हेलो साथीहरू, म एक बिहानै कहाँनिर छु हेर्नुहोस् त। म यस्तो ठाउँमा छु हैन। अहिले चाहिँ हाम्रो संसारकै सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट सगरमाथालाई चाहिँ एकदम नजिकबाट हेर्न सक्ने ठाउँमा छु। त्यो ठाउँलाई चाहिँ काला पत्थर भनिन्छ हैन। काला पत्थर चाहिँ यहाँ माथि टपसम्म पुग्नुपर्छ, त्यहाँसम्म पुग्यो भने चाहिँ 5644 मिटर हाइटमा छ। तर चाहिँ हामी माथिसम्म नजाने भयो, किनभने मेरो गेस्टलाई अलिकति सन्चो भएन, त्यो भएर चाहिँ हामी फर्किनु पर्ने भयो। तैपनि हामी यहाँ बिचको बाटोमा छौँ। यहाँबाट म तपाईँहरूलाई पनि देखाउँछु है त, यति राम्रो भ्यू देखिरहेछ होइन। ल हेर्नुहोस् त, यो बिचको कालो छ नि, त्यो कालो सबसेभन्दा अग्लो त्यो चाहिँ एभरेस्ट हो है त, एभरेस्ट। अनि त्यो यो छेउको चुच्चो चाहिँ नुप्चे, अनि यो छेउको लोला, यो बिचबाट जानुपर्छ। खुम्बु आइसफल हुँदै यहाँबाट हुँदै एभरेस्ट चढ्दाखेरि चाहिँ यसरी यो बिच के अरे लोला र नुप्चेको बिचबाट जानुपर्छ। अनि त्यसपछि यो हेर्नुहोस् त, अरू यति राम्रो भ्यूहरू देखिन्छ होइन, एकदम पानोरामिक भ्यू देखिन्छ। अनि यति भ्यू हेर्नको लागि चाहिँ राति 4 बजी उठेर आउनुपर्छ, -20 डिग्रीको चिसोमा होइन। यति चिसो छ, यति चिसो छ है, चारैतिर हिउँ छ, यति बाक्लो पन्जा लाउनुपर्छ, तै पनि चिसो भइरहेछ। त्यही भएर अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन्छौँ। मेरो गेस्ट अगाडि गइसक्यो होइन, फर्किसक्यो, अब म नि फर्किन्छु। ल भिडियोलाई हेर्दै गर्नुहोस्, भिडियो मन पर्यो भने फलो गर्नुहोस्, लाइक गर्नुहोस्। फेरि अर्को नयाँ भिडियोहरू राख्दै जान्छु। अलिकति चिसोले मेरो आवाज पनि दबिएको छ है। ल अब चाहिँ कालो पत्थरलाई चाहिँ बाई बाई भनेर म चाहिँ यहाँबाट जानुपर्छ ओह्रालो। ल बाई बाई।